साथीहरू नमस्कार। यो देशको स्थितिले हामीलाई धेरै चिन्तित बनाएको छ, एकदमै दुःख लागेको छ। हाम्रा कलिला फुलका थुङ्गाहरूको ज्यान गएको छ, जो देश बनाउनको लागि कर्णधार भनेर हामी भन्छौँ, नयाँ पुस्ता भनेर हामी भन्छौँ, जवान भनेर हामी भन्छौँ। आज ती जवान हाम्रा छोराछोरीहरूको रगतको खोलो बगेको छ। जुन आज सरकारले निर्णय गरेको थियो यो 25-26 वटा सामाजिक सञ्जाल एकैचोटि बन्द गर्ने, यो चाहिँ साह्रै दुःखदायी कुरा थियो। यो चाहिँ एकैचोटि बन्द गर्नुभन्दा अगाडि कुनै एउटा उपाय, त्यसको अल्टरनेटिभ खोजेर सरकारले यस्तो खालको निर्णय गरिदिएको भए हुन्थ्यो हामी भन्छौँ। एकैचोटि कुनै पनि निर्णय गर्दाखेरि त्यसले के असर गर्छ, के गर्छ गर्दैन भन्ने कुराहरू यो सत्तामा बस्ने, पोस्टमा बस्नेहरूले धेरै विचार गर्नुपर्ने हुन्छ। त्यसै कारणले राजा सलमनले बुद्धि मागेका थिए परमेश्वरसँग। परमेश्वरले भन्नुभयो, तिमी के चाहन्छौ भन्दा मैले मेरा प्रजासँग कसरी काम गर्ने त्यो ज्ञान बुद्धि मलाई दिनुहोस्, ताकि मलाई धन सम्पत्ति चाहिँदैन भनेर। हामीलाई त्यस्तो खालको नेता हामीलाई चाहिएको छ यो देशमा, न कि उसले आफै धन सम्पत्ति कमाउने थुपार्ने होइन, जनताको लागि केही गर्ने नेता हामीलाई चाहिएको छ। राजा सलमन जस्तो राजा हामीलाई चाहियो, जसले यो देशको लागि, जनताको लागि काम गरोस्। आफ्नो घरमा किलो किलो सुन थुपार्ने नेता हामीलाई चाहिएन है। यो बोराका बोरा पैसा थुपार्ने नेता, आफू मात्रै ऐसी आराम गर्ने नेता हामीलाई चाहिएन। हाम्रो जनताहरूको सेवा गर्ने नेता हामीलाई चाहियो। आज त्यसैको विरुद्धमा आज जुन जेनजीले सुरु गरेको आन्दोलन थियो, आज 24 घन्टा नबित्दै यो सरकार ढल्न पुग्यो। किनकि यो सरकारले पनि धेरै कुराहरू गल्ती गरेको थियो, त्यसै कारणले ऊ ढल्न पुग्यो। यदि उसले जनताको लागि राम्रो काम गरेको भए सायद यो अवस्था आउने थिएन। अनि अब पनि यो देशले ताराहरू खोजिरहेको छ। यस्ता आन्दोलन यहाँ धेरै भइसकेका छन् है। 2007 सालमा भयो, 17 सालमा भयो, हैन, 36 सालमा भयो, 46 सालमा भयो, अनि यो 62-63 को आन्दोलन भयो। धेरै मानिसहरूले रगत बगाएका छन्। अब यो फेरि 2082 यो भदौमा जुन यो आन्दोलन भयो, जसरी हाम्रा कलिला छोराछोरीहरूले आफ्नो जीवन गुमाएका छन्, फेरि पनि यसरी नै यो जीवन गुमाउन नपरोस् भ्रष्टाचार विरुद्ध सुशासनको लागि मेरो यही प्रार्थना छ परमेश्वरसँग। हामी सबै आमाहरूको यही प्रार्थना छ। हेर्नुहोस् हाम्रा छोराछोरीहरू कसरी आज मृत्युवरण गरेको छ। त्यो जुन जुत्ता छ नि, जुत्ता देखेर मलाई साह्रै दुःख लाग्छ। कुन कसको आमाको छोराको जुत्ता होला। कति आमाहरू आज रोएका होलान्। आज कतिजना विदेशबाट हामी कहाँ यो बक्सामा नानीहरू आउँछन्, छोराछोरीहरू आउँछन् कमाउन गएका। यो देशमा रोजगारीको व्यवस्था छैन। बिचरा त्यहाँ गएर बिमारी हुन्छ, उपचार हुँदैन। आज मृत अवस्थामा एयरपोर्टमा हामीले देख्छौँ हरेक दिन कफिन आएको, यो बक्सा आएको, लास बोकेर आएको बक्सा। कति दुःख लाग्दो स्थिति छ। अहिले मेरो देशको अवस्था कति अवस्था गाह्रो छ, एकदमै गाह्रो छ। हामी प्रार्थना गर्छौँ यो देशको लागि, यो देशमा सज्जन व्यक्तिले शासन गरोस्, एकदमै जनताको लागि चाहिने व्यक्ति यहाँ आउन सकोस्। अब यी सबै पुराना नेताहरू जाओस् र नयाँ आओस् भन्छु म चाहिँ, सबै जाओस्। यिनीहरूले देशको लागि गरे जस्तो हामीलाई लाग्दैन। नयाँ ज्योति यहाँ चम्कनुपर्छ, नयाँ ताराहरू आउनुपर्छ। यही सन्दर्भमा मेरो एउटा मुक्तक यहाँहरूलाई भन्न चाहन्छु। मेरो देशमा, मेरो देशमा मेरा प्यारा थुङ्गाहरू, मेरो देशमा मेरा प्यारा थुङ्गाहरू मरेको म हेर्न चाहन्न।
मेरो देशमा मेरो प्यारा थुङ्गाहरू मरेको म हेर्न चाहन्न। यो देशमा रगत बगेको म देख्न चाहन्न। यो देशमा रगत बगेको म देख्न चाहन्न। यो देश बनाउने एउटा तारा, धेरै ताराहरूको आवश्यकता छ। यो देश बनाउन धेरै ताराहरूको आवश्यकता छ। तर अब फेरि पनि यी भ्रष्टाचारी कलङ्कित व्यक्तिहरू म फेरि पनि त्यस्ताहरूलाई भोट हाल्न अनि भेट्न चाहन्न। म फेरि पनि भ्रष्ट कलङ्कित नेताहरूलाई फेरि पनि भेट्न फेरि पनि यिनलाई भोट हाल्न अनि भेट्न चाहन्न। यो मेरो मुक्तक छ साथीहरू। अरू पनि मैले केही मुक्तकहरू लेखेको छु हिजो र आज। एकदमै दुःखदायी लाग्छ। हेर्नुहोस् यो जुत्ता देखेन, यहाँ म फोटोमा हाल्नेछु। फेरि पनि मैले एउटा मुक्तक लेखेको छु। यो जुत्ता देख्दा मेरो दिल रोएको छ, यो जुत्ता देख्दा मेरो दिल रोएको छ, रगतको दृश्यहरूले हृदय छोएको छ। त्यो रगतको दृश्यहरूले यो हृदय छोएको छ। किन मेरा फुलका थुङ्गामा गोली वर्षा? यो क्वेसन छ, किन मेरा फुलका थुङ्गाहरूमा गोलीको वर्षा? सबै आमाका आँसुले मुख धोएको छ, सबै आमाका आँसुले आज मुख धोएको छ। यो एउटा मुक्तक छ, दुईटा मुक्तक भयो। साथीहरू, फेरि पनि म भन्छु, हाम्रो यो जसले आन्दोलन गरेको थियो उहाँहरूले सार्वजनिक सम्पत्तिमा थप क्षति नपुर्याउनुहोस् भनेर उहाँहरूले चाहिँ यो सूचना जारी गर्नुभएको छ। कसैले पनि देश लुट्ने काम अनि सार्वजनिक सम्पत्तिहरूमा आगजनी गर्ने काम यो एकदमै राम्रो छैन, किनकि यो हाम्रो कमाइको पैसाले बनेको हो, रेमिटेन्सले बनेको हो, हाम्रो ट्याक्सले बनेको हो। यो पैसा नेताले बनाएको होइन। प्लिज, यो जतिसुकै आन्दोलन होस्, जेसुकै होस्, तर यो देशको सम्पत्ति जलाउने काम चाहिँ कृपया नगरिदिनु होला। मेरो अनुरोध छ, यो सबै आमा देशवासीहरूको अनुरोध छ। देश बनाउनु पर्छ, ठिक छ, तपाईँहरूले यिनीहरूलाई सत्ताबाट हटाउनु भयो, ठिक छ, तर जलाउने काम र मार्ने काम ठिक छैन, किनकि यिनीहरूको लागि बरु जेलमा लगेर कोच्नुपर्छ नि, जेल बनाएको छ है। फेरि अर्को पनि छ मेरो मुक्तक, छोरा छोरीको रगत बगाउने सरकार चाहिँदैन, मेरा छोरा छोरीको रगत बगाउने सरकार चाहिँदैन, जनतालाई गोली चलाउने सरकार चाहिँदैन, जनतालाई गोली चलाउने सरकार चाहिँदैन, नयाँ पुस्ताले सम्हालिदेऊ देशको शासन सत्ता, नयाँ पुस्ताले सम्हालिदेऊ देशको शासन सत्ता, ठगी र भ्रष्टाचारी गर्ने गराउने सरकार चाहिँदैन, ठगी र भ्रष्टाचारी गर्ने गराउने सरकार चाहिँदैन है। फेरि म यो अर्को पनि पढ्छु, यो पनि यहीसँग मिल्दोजुल्दो छ है, योसँग मिल्दोजुल्दो छ। मेरा सन्तानहरूले, मेरा छोराछोरीहरूले यो देश बनाउन्, हाम्रा सन्तानहरूले यो देश बनाउन्। छोराछोरी हो, तिमीले यो देश बनाउनु छ। मेरा छोराछोरी हो, यो देश तिमीले बनाउनु छ। चारैतिर, यो देशको चारैतिर उज्यालो दियो जलाउनु छ। यो देशको चारैतिर उज्यालो दियो जलाउनु छ। यी ठेट्नाहरूले, यी ठेट्ना नयाँ युवाहरूले के गर्छन् भन्नेहरूको मस्तिष्कबाट, यी ठेट्नाहरूले, यी नयाँ युवाहरूले के गर्छन् भन्नेहरूको मस्तिष्कबाट अन्धविश्वास र कुरीतिको जालो हटाउनु छ। अन्धविश्वास र कुरीतिको जालो हटाउनु छ। साथीहरू, म अनुरोध गर्छु, हाम्रा छोराछोरी हो, विशेष तपाईँहरूले देश सम्हालिदिनुहोस्। नयाँ बालेन जस्ता मान्छेले, रवि जस्ता मान्छेले, हर्क साम्पाङ जस्ता मान्छेले यो देश बनाउनुहोस्, बनाउनुहोस्, यो देश बनाउनुहोस्। आजदेखि नै, हिजो रातिदेखि नै काठमाडौँ महानगरपालिका सरसफाइमा सुरु भएको छ। यो चारैतिर सुरु होस् प्लिज, चारैतिर सुरु होस्। यो देशभरि नै सरसफाइ गरेर यसलाई छिटो छरितो अब सुशासन कायम गरेर छिटोभन्दा छिटो सरकार बनोस्। हामी यो सरकार बनेको हेर्न चाहन्छौँ। अब यो पुराना भ्रष्टाचार गर्ने नेताहरू एउटा पनि नराख्नुहोस्, सबै नयाँ युवाहरू आउनुहोस् र देश बनाउनुहोस्, काम गर्नुहोस्। देशमा 18 घन्टा काम गर्नुहोस् प्लिज, 8 घन्टा होइन। अब ल्याउनुहोस् यो नियम, 18 घन्टा हामी काम गर्ने। अब 18 घन्टा काम गर्नुपर्छ। यहाँ कोही सुती सुती खाने, कोही बसी बसी खाने, कोही घुमी घुमी खाने होइन। यो नेताहरूले पनि काम गर्नुपर्छ। जसले पैसा नलिई, भत्ता नलिई काम गर्छ त्यसलाई नेता बनाउनुहोस् प्लिज। छैन भने म पनि छु एकजना, मलाई चाहिँदैन केही पनि, न तलब चाहिन्छ न केही पनि केही चाहिन्छ। तलब नआइकन जसले देशको लागि शासन गर्छ नि, देश चलाउँछ, ती मान्छेहरू ल्याउनुहोस् प्लिज। यी बोराका बोरा पैसा थुपार्ने, सुन थुपार्नेहरू हामीलाई चाहिँदैन। जनतालाई यो जनताको ट्याक्सबाट आफूहरू सलललललल त्यस्तो गाडीमा हिँड्ने मान्छे हामीलाई चाहिँदैन। उनीहरू हेलिकप्टरमा हिँड्ने, विदेश विदेश डुल्ने होइन, जनताको ट्याक्स लिएर। हेर्नु त, हेर्नुहोस् प्लिज प्लिज, नयाँ पुस्ताले यो देश सम्हाल्नुहोस् अनि यो देशमा राज्य गर्नुहोस् प्लिज। यो मेरो पनि अनुरोध छ, प्लिज प्लिज प्लिज, नयाँ सत्ताले देश सम्हालोस् है, नयाँ सत्ताले यो देश सम्हालोस्। म फेरि पनि भन्छु, म फेरि पनि अर्को एउटा मुक्तक पढ्न चाहन्छु। छोराछोरी हो तिमीहरूले यो देश बनाउनु छ, छोराछोरी हो यो देश तिमीहरूले बनाउनु छ, चारैतिर उज्यालो दियो जलाउनु छ, चारैतिर उज्यालो दियो जलाउनु छ। कसैले पनि भ्रष्टाचार गर्न नपाओस् कुना काप्चामा गएर है। छोराछोरीले के गर्छन् भन्नेहरूलाई होइन, यी नयाँ ठेट्ना र जवानहरूले के गर्छन् भन्नेहरूको मस्तिष्कबाट अन्धविश्वास र कुरीतिको जालो हटाउनु छ, अन्धविश्वास र कुरीतिको जालो हटाउनु छ। जय देश, जय नेपाल, जय नेपाल। यो देशको सधैँ रक्षा होस्, यो देशको जय जय होस् है, यो देश अगाडि बढोस्, यो देशमा अमन चैन कायम होस् र सबै जनताले सेवा सुविधा पाउन सकुन्। हस्, धन्यवाद।